हेलो नमस्ते, स्वागत छ सबैलाई लर्नर सिरिजमा। र आजको भिडियोमा हामी गोरखापत्रको ज्ञान सागर लिएर आइसकेछौँ। यो भनेको तपाईको असार 3 गतेकै गोरखापत्र ज्ञान सागर रहेको छ, तर यो धेरै नै महत्त्वपूर्ण भएकाले, किनकि यसमा आर्थिक वर्षका नयाँ आर्थिक वर्षका बजेट सम्बन्धी पनि प्रश्नहरू यसमा समावेश गरिएको छ। त्यसैले तपाईँलाई धेरै नै महत्त्वपूर्ण रहेको छ र महत्त्वपूर्ण प्रश्नहरू यसमा समावेश गरिएको छ। त्यसैले तपाईँले यो भिडियोलाई अन्त्यसम्म र सबै प्रश्नलाई राम्रोसँग हेर्नुहोला र रिभाइज गरेर पनि हेर्नुहोला। यो तपाईँलाई धेरै महत्त्वपूर्ण हुनेछ। जति पनि लोकसेवाका परीक्षाहरू हुन्छ लगभग सबै विभाग तहहरूमा यो अति नै महत्त्वपूर्ण छ गोरखापत्र ज्ञान सागर। र अब हामी सुरु गर्नेछौँ यसको। र सबभन्दा पहिला हामी यहाँ प्रश्न नम्बर 1 रहेको छ नेपालको बजेट सम्बन्धी। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ? र यसको उत्तर हो असार 1 गते। यस प्रावधान अनुसार सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि 2078 असार 1 गते सम्बन्धित प्रदेशसभा समक्ष बजेट प्रस्तुत गरिएको छ। यो कोभिडका कारण भन्छ बजेट अलिक त्यो भएको छ। सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थापनका लागि बजेटको व्यवस्था गरिएको छ। त्यसै गरी खर्चका स्रोतमा भएको सङ्कुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको छ। अब कुन प्रदेशले कति रकमको बजेट प्रस्तुत गरे त्यो कुल बजेट हामी हेर्न गइरहेछौँ। अब प्रदेश 1 मा हेर्ने हो भने रु 32 अर्ब 46 करोड 92 लाख यसको बजेट रहेको छ। त्यसै गरी प्रदेश नम्बर 2 को रु 33 अर्ब 79 करोड 14 लाख रहेको छ। त्यसै गरी बागमती प्रदेशको रु 57 अर्ब 72 करोड 9 लाख। त्यसै गरी गण्डकी प्रदेशको रु 30 अर्ब 3 करोड 94 लाख रहेको छ भने लुम्बिनी प्रदेशको रु 40 अर्ब 95 करोड अनि 97 लाख। त्यसै गरी कर्णाली प्रदेशको हाम्रो रहेको छ 36 अर्ब 54 करोड 66 लाख। त्यसै गरी सुदूरपश्चिम प्रदेशको रु 30 अर्ब 33 करोड 94 लाख रहेको छ। यो हाम्रो बजेट रहेको छ हरेक प्रदेशको। र यसमा तपाईँलाई सबभन्दा बढी बजेट कुन प्रदेशको रहेको छ भने यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ, यसको बागमती प्रदेशको तपाईँलाई सबभन्दा बढी बजेट रहेको छ, 57 अर्ब जति छ अनि 72 करोड 9 लाख। त्यसै गरी सबभन्दा कम बजेट भनेको हाम्रो सुदूरपश्चिमको रहेको छ, 30 अर्ब 33 करोड 94 लाख। त्यसै गरी अब हामी प्रश्न नम्बर 2 मा हेर्नेछौँ, नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? र यसको सही उत्तर हो विक्रम सम्वत 2078 जेठ 9 गते। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? यसको उत्तर हो नेपालमै दर्ता गर्न पाउने। अनि सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलामा नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरेको यो व्यवस्थाले नेपालमा वर्षौंदेखि हुँदै गए आएको अनुसन्धान प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने खर्चिलो र झन्झटिलो प्रक्रियाको अन्त्य भएको हो। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12 मा। यस वर्ष सन् 2021 को नर्स नारा nurse a voice to lead a vision for future health care रहेको। त्यसै गरी नेपाल आउने प्रथम प्रश्न नम्बर 5 रहेको छ, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? र यसको उत्तर हो डाक्टर राजेन्द्र प्रसाद, भारतका। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? र यसको उत्तर हो विक्रम सम्वत 2065 वैशाख 22 गते। यसको डिटेलमा हेर्ने हो भने सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? यसको क्वेसन के भनेको छ भने केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? यसको हेर्ने हो भने 37.7% यसको हिस्सा रहेको छ। यो रु रहेछ रु 16 खर्ब 7 अर्ब। त्यसै गरी आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा ठुलो हिस्सा बागमती प्रदेशको रहेको अनुमान विभागको रहेको छ। त्यस्तै राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा कर्णाली प्रदेशको हिस्सा 4.1% 1 खर्ब 72 अर्ब रहेको अनुमान रहेको छ भने आर्थिक वर्ष 2076-77 मा जस्तै आर्थिक वर्ष 2077-78 मा पनि बागमती प्रदेशपछि कुल गार्हस्थ्य उत्पादनमा बढी हिस्सामा रहने क्रमशः प्रदेश 1 लुम्बिनी प्रदेश, प्रदेश नम्बर 2 गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेको छ। त्यसैगरी राज परिषद खारेजी कहिले भएको हो? र यसको उत्तर हो विक्रम सम्वत 2063 जेठ 4। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? यसको उत्तर हो सन् 1982 नेपालमा। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा भएको सिक्का कहिले निकालियो? यसको उत्तर हो विक्रम सम्वत 2063 साउन 1 रुपियाँको सिक्का निकालिएको थियो। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, विक्रम आर्थिक वर्ष 2077-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान छ? र यसको उत्तर हो बागमती प्रदेश 4.7%। 7 प्रदेशको आर्थिक वृद्धि दर 2077-78 को अनुमानित यस्ता रहेका छन्। प्रदेश नम्बर 1 को 3.6% भने प्रदेश नम्बर 2 को 3.5%, बागमती प्रदेशको 4.7, गण्डकी 3.6, लुम्बिनीको 3.9, कर्णालीको 3.6, त्यसै गरी सुदूरपश्चिमको 3.4%। अब हामी प्रश्न नम्बर 12 मा जानेछौँ। यो भनेको विक्रम सम्वत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनसेलको उपाधि कसले जित्यो? यसको सही उत्तर हो काठमाडौँ रेन्जर्स, उपविजेता धनगढी एफसी। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? यसको उत्तर हो धरान उपमहानगरपालिका। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, नेपाल सरकारद्वारा नेपाल सम्बतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो? र यसको उत्तर हो विक्रम सम्वत 2065 कार्तिक 8। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? यसको उत्तर हो विक्रम सम्वत 2063 पुस 15 मा। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? यसको उत्तर हो विक्रम सम्वत 2062 देखि। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? र यसको उत्तर हो धारा 217।
त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? यो भनेको उत्तरी गोलार्धमा। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? र यसको उत्तर हो विक्रम सम्वत 2063 जेठ 13, वन विज्ञान अध्ययन संस्था हेटौडा। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगमा प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर हो सन् 2010 अक्टोबर 29, जापानको नागोयामा। नागोया अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। त्यसै गरी राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? यसको उत्तर हो पानफुल। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, नेपालमा राफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027 देखि। विक्रम सम्वत 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो? र यसको उत्तर हो सन् 2006 नोभेम्बर 10 मा। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, कानुनी रूपमा जातिपाती छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? र यसको उत्तर हो मुलुकी ऐन 2020। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, नेपालको सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? यसको उत्तर हो जुम्ला, 2078 वैशाखमा। 1,50,000 वर्ग मिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको। बगैँचामा एक दिनमा 150 देखि 250 सम्म कामदारले रोजगारी पाएका। बगैँचामा करिब 30,000 स्याउका बिरुवा एकैपटक रोप्ने अभियान सुरु गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रहलाई प्रोक्सिमा बी भनिन्छ। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, दोकलाम घटनालाई लिई भारत र चीनबीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? र यसको सही उत्तर हो सन् 2017 अगस्त। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ? इब्राहिम राइसी, सन् 2021 जुन। हवस् त आजको लागि गोरखापत्र ज्ञान सागर यहीँ समाप्त भएको छ। तपाईँलाई यो धेरै नै महत्त्वपूर्ण थियो र लगभग तपाईँलाई यो लोकसेवाका विभिन्न इक्जामहरू अब आउन थालेको छ र यसमा तपाईँलाई धेरै नै यो प्रश्नहरू आउन सक्छ, बजेट सम्बन्धी यस्ता प्रश्नहरू र यी महत्त्वपूर्ण समसामयिक प्रश्नहरू धेरै यसमा पनि थियो। तपाईँलाई विभिन्न खरिदार सुब्बाहरू, अनुसन्धान विभागहरूको पनि आउन सक्छ। जति पनि लोकसेवाका छन् प्राविधिक सबैतर्फ यो आउन महत्त्वपूर्ण छ, अप्राविधिकहरूतर्फ। हवस् त आजको लागि यति नै, धन्यवाद। तपाईँलाई यस्तै भिडियोहरू मनपर्छ भने तपाईँ यस च्यानललाई लोकसेवाका विभिन्न भिडियोहरूको लागि, नमुना प्रश्नहरूको लागि तपाईँ यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।